तपाईँको यो गुनासो नै भन्ने केही पनि छैन क्या सर, एकदम तपाईँले क्लियर तरिकाले पढाउनुहुन्छ, एकदमै खुसी छु सर। टिम सन्देशले चाहिँ साँच्ची नै प्रत्येक सरले चाहिँ एकदम खुसी दिनुभएको छ टिम सन्देशमा चाहिँ सबै सरहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदमै राम्रो छ सर। म त पहिला त जिरो थिएँ आइक्यू त, यो के म आइक्यू त छोड्छु नै सोचेर पढ्न थालेको, तर तपाईँसँग पढ्न थालेपछि त अहिले त 100 भएछ पुरै।
अनि क्लास सुरुदेखि नै लिएको मैले पनि एकदमै राम्रो छ। म त रियल गडै भन्छु, नाम पनि ईश्वर, मान्छे पनि ईश्वर भनेर।
है। हजुरले के को तयारी गर्दै हुनुहुन्छ?
सर म टिएससी पनि तयारी गर्दैछु, अब प्रासको पनि यहाँ जोइन भइसकेको छु म। हजुरले पढाउनु भएको आइक्यू मात्रै होइन सर, कुनै पनि डाउटै छैन सर। यसमा राम्रो पक्ष त सबै 100% सबै गुड छ, सबै एकदमै ठिक छ सर। अब हजुरले पढाउने टेक्निक अनि त्यो क्लासमा पढेको कुराहरू मेमोराइज गर्ने हरेक कुराहरू एकदमै इफेक्टिभ छ। मलाई पनि यो अब पहिला यो सानो सानो बच्चा सँगसँगै पढ्ने यो भएर होला अलिक गाह्रो भएको, अहिले हजुरसँग क्लास लिएपछि मैले पनि सक्ने रहेछु, मैले पनि गर्न सक्ने रहेछु भन्ने हिम्मत र साहस हजुरले बढाइदिनु भएको छ। पढेको कुराहरू एकदमै मेमोराइज हुने अनि पढौँ पढौँ लाग्ने खालको जोस ममा बढेको छ सर।
जे होस् पढेको कुराहरू याद भएको छ, हजुर चाहिँ खुसी नै हुनुहुन्छ?
एकदमै खुसीको त सीमै छैन, हजुरसँग पढ्न पाएर त एकदमै एकदमै। हजुरले पढाउनु भएको आइक्यू त झन् एकदमै सबै छापै परिसकेको छ क्या, त्यसमा कुनै डाउट
होइन, हामी सबै नै यसै गरेर पढ्छौँ।
म निमावि सँगसँगै प्रासको पनि तयारी गरिरहेको छु। अब योभन्दा पहिला म अर्को इन्स्टिट्युटमा पढ्दा एकदम यस्तो सेवा सुविधामा पाएकै थिएन, नत्र म अब उहाँले एकदम पुरा लेखाएर त्यही छोडिदिने कि भन्न पनि नभन्ने, आफै घर तयारी गर्ने। अनि त्यसमा के हो कस्तो हो, जस्तै तपाईँले यहाँ फर्मुला लगाएर सिकाउनु भयो नि हामीलाई, त्यो ए भनेको आलु जिरा जस्तै के, त्यसमा केही कुनै सिस्टमै थिएन, त्यही डाइरेक्ट क्वेसन एन्सरमा घुसाल्ने अनि त्यही सल्भ गर्न लगाउने, अनि त्यही आइक्यू एकदम गाह्रो लाग्ने।
हजुर,
म योभन्दा अगाडि सन्देश सरको यसमा फिडब्याकमा पनि जोइन भएको थिएँ। हजुरको क्लासहरू एकदम मनपर्छ। हजुरले पढाउनु भएको मेन कुरा चाहिँ हजुरले त्यो कहाँबाट आयो, कसरी आयो, यस्तो किन आयो, सब तपाईँले पढाउनुहुन्छ क्या। वाट क्वेसनहरूको चाहिँ सबै सल्भ तपाईँले गरिवरी पढाउनुहुन्छ होइन। अनि म्याथ पनि, म चाहिँ म्याथमा एकदमै लो विद्यार्थी हो होइन, एकदमै गाह्रो लाग्छ मलाई म्याथ। तर तपाईँले योभन्दा अगाडि खरदारको उयसमा म जोइन भएको थिएँ, अनि हजुरले म्याथ पढाउनु भयो, यस्तो मजाले बुझियो नि, के भन्नुहुन्छ त्यो म्याथमा पनि अब चाहिँ म गर्न सक्छु है भन्ने एउटा फिलिङ, मतलब एउटा त्यो अनुभव हुन्छ क्या, त्यस्तो भइरहेको छ।
लागि हाम्रो खरिदारको मैले म्याथ पढाएको बेलामा त दुई तिनवटा क्वेसन सेम क्वेसन पनि आएको थियो होइन?
हजुर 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 सर, आएको थियो।
पढाएकै सेम क्वेसन, नम्बरै फरक नपरिकन पनि क्वेसन आयो नि है।
हो सर, हो। पढाउनु भएको छ नि यो वाट क्वेसनको त तपाईँले सबै त्यो प्रब्लमै सल्भ गरिदिनुहुन्छ क्या। त्यो विद्यार्थीहरूलाई कुनै पनि त्यो यस्तो बिग्रेन सर, यस्तो भयो, तपाईँको यो गुनासो नै भन्ने केही पनि छैन क्या सर। एकदम तपाईँले क्लियर तरिकाले पढाउनुहुन्छ, एकदमै खुसी छु सर। टिम सन्देशले चाहिँ साँच्ची नै प्रत्येक सरले चाहिँ एकदम खुसी दिनुभएको छ टिम सन्देशमा चाहिँ सबै सरहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदमै राम्रो छ सर। म त पहिला त जिरो थिएँ आइक्यू त, यो के म आइक्यू त छोड्छु नै सोचेर पढ्न थालेको, तर तपाईँसँग पढ्न थालेपछि त अहिले त 100 भएछ पुरै। केही त्यो अब अहिले जुन यो अल्फाबेटिकल यो सबै कुनै पनि यो कहाँबाट आयो भनेर त्यो सोच्नै पर्दैन कि, ठ्याक्कै क्वेसन हेर्दै आइसकेको हुन्छ। गुनासो त यत्रो गर्दा नै गुनासो त के गुनासो हुनु सर, गुनासो त अलिकति पनि छैन सर।
ल, आइक्यूमा पनि जे होस् हजुर खुसी हुनुहुन्छ?
एकदमै सर, एकदमै।
छैन। फर्स्टचोटि क्लास जोइन भएको अनलाइन क्लास, त्यो यति राम्रो सरसँग भेट भयो भने के गुनासो हुन्छ?
जे होस् खुसी हुनुहुन्छ, मन खुसी छ होइन?
सर।
पढाइ त एकदम राम्रो भएको, सबैको एकदम राम्रो भइरहेछ। आइक्यू नि सजिलो लाग्न थालिसक्यो, अब हजुरहरूले खतरा पढाउनुहुन्छ।
क्लास सुरुदेखि नै लिएको मैले पनि एकदमै राम्रो छ। म त रियल गडै भन्छु, नाम पनि ईश्वर, मान्छे पनि ईश्वर भनेर।
ल धन्यवाद, त्यसको लागि चाहिँ धन्यवाद।
एकदम राम्रो छ सर, एकदम राम्रो छ। बुझ्नलाई एकदम सजिलोसँग बुझाउनु भएको छ, एकदम राम्रो। यस्तो सर पनि यस्तो मान्छे पनि हुँदो रहेछ भन्ने हजुरलाई देखेर अचम्म लाग्छ मलाई त।
र अहिले बुझिरहेको छु। पहिला आइक्यू भन्ने छोड्थेँ म, आइक्यू के आउँदैन भनेर छोड्ने मान्छे, अहिले चाहिँ हजुरको क्लासमा लिइरहेको छु, पढिरहेको छु, बुझिरहेको छु सर।
म चाहिँ यो पहिलादेखि पढेको छैन, मेरो फर्स्टचोटि हो, तर एकदमै राम्रो लागिरहेछ, बुझेछु पुरै राम्रोसँग। मेरो फर्स्टचोटि तर पनि एकदमै राम्रो छ यो। हजुरको तरिका जुन छ पढाउने एकदमै राम्रो छ, सबैलाई बुझाउनुहुन्छ, एकदमै राम्रो लाग्छ सर। कसैले पनि यो गर्नुहुन्न कि यो बुझेको छैन भनेर सबैलाई बुझाउनुहुन्छ भने यो हजुरको कुरा राम्रो लाग्छ मलाई।
पढ्नु होला, मेहनत गर्नु होला, पढाइलाई निरन्तरता दिनुहोस् है त, मेहनत गर्नु साथीहरू भन्दै ल तपाईँहरूको दिन शुभ रहोस्, पढ्नु होला है साथीहरू, मेहनत गर्नु होला, ल धन्यवाद।